विस्का जात्रा भक्तपुरको मात्र ऐतिहासिक जात्रा होइन। आजभोलि विस्का जात्रालाई नेपाली सभ्यतासँग जोडेर नेपालको परिचय संसार सामु दिने उद्देश्यले सबै युवाहरू मार्फत र नयाँ प्रविधि मार्फत संसारले यो विस्का जात्रा हेरिरहेको छ। त्यसैले नेपाली जनताको एउटा महत्त्वपूर्ण आकर्षणको रूपमा, मौलिक परिचयको रूपमा यो जात्रा रहिआएको छ। 8 रात 9 दिनसम्म चल्ने जात्रा। यो विस्का जात्राको पहिलो दिन भैरवनाथको रथ तान्ने, त्यसपछि लेसुन्ड्य उठाउने र ढाल्ने यी जात्रा त प्रमुख भए नै। यी बाहेक पनि भक्तपुरका सबै टोल टोलमा विस्का जात्रा मनाइन्छ। भक्तपुरका टोल टोलमा अनेकौँ मन्दिरहरू छन्, देवी देवताहरू छन्। इतिहासकालदेखि नै ती ठाउँका मन्दिरहरूको आफ्नै गुठी परम्परा अनुसार, दाफा भजनको परम्परा अनुसार जात्रा चल्छ। त्यो अनुसार भक्तपुर नगरपालिका 9 नम्बर वडामा पनि विस्का जात्रा अवधिमा विशिष्ट खालका जात्राहरू छन्। जस्तै ब्रह्माणीको जात्रा छ। ब्रह्माणीको जात्रा वैशाख महिनाको 2 गते 3 गते चल्छ। त्यस्तै गरी विशेष गरी 2 गते ब्रह्माणी र महेश्वरीको खलुवाकेको जात्रा भनेर हामी भन्छौँ। त्यो दिन ब्रह्माणी र महेश्वरीको मात्र होइन, श्वेत भैरव पनि, त्यस्तै गरी तलातुन्छी गणेश अनि तोचा गणेश, तोचा बालकुमारी, सला गणेश अनि सला गणेश बालकुमारी, गछे बालकुमारी लगायत हाम्रा अग्रजहरूबाट सुनेअनुसार 7वटा मन्दिरको ख ल्वाकेको जात्रा हुँदो रहेछ। अहिले विभिन्न कारणले 5वटा मन्दिरको ख त्यति बेला ल्वाकेको या प्रदर्शन गर्ने जात्रा चल्छ 2 गते। विशेषतः विभिन्न आफ्नो ठाउँबाट दत्तात्रेय आउँछन्, दत्तात्रेयबाट सोङ्गलोसम्म जान्छ र त्यसपछि फर्केर जात्रा मनाउने चलन छ। त्यसै गरी 3 गते ब्रह्माणीको आफ्नै जात्रा छ। दत्तात्रेयसम्म स्थानीय बुवाहरू, स्थानीय आमाहरू, दाजुभाइ दिदीबहिनीहरू आआफ्नो घरबाट मुस्याम्पुवा लिएर ब्रह्माणीको दियसहितको खको जात्रा हुन्छ। दाफा भजनहरू सबै त्यो जात्रामा लहरै समावेश भएर उहाँहरू आउनुहुन्छ। त्यो विशिष्ट खालको जात्रा हो। यो जात्रा हेर्नका निम्ति देशभरिका हाम्रा आन्तरिक पर्यटकहरू र विदेशी पर्यटकहरू पनि थुप्रै आउनुहुन्छ। यो विशिष्ट जात्रा 3 गते हुन्छ भने त्यही बेलुकादेखि ब्रह्माणीको मूर्तिलाई दत्तात्रेयमा राखिन्छ। त्यो बेलुका भक्तपुरका चोक चोकमा, ठाउँ ठाउँमा जहाँ मन्दिर छ त्यो छेबाट मूल देउता बाहिर निकालेर त्यसको जात्रा प्रदर्शन गरिन्छ। अनि 4 गते देव सोम्बिएको जात्रा छ। त्यो भक्तपुरको सबैतिर त्यो जात्रा चल्छ। युवाहरू, विद्यार्थीहरू, महिलाहरू, किसानहरू, मजदुरहरू, भक्तपुरका सबै जनताले भक्तपुरमा रहेका यी मूर्तिहरू, मुख्य मुख्य जुन देवस्थलबाट ल्याइने मूर्तिहरूको पूजा गर्ने र त्यो एउटा निश्चित रुट छ, त्यो रुटमा घुम्ने चलन छ। बाजागाजासहित हर्षोल्लासका साथ जात्रा मनाइन्छ। त्यस्तै गरी 5 गते भक्तपुरमा त्यो ठाँबिजेको जात्रा भनेर पनि चल्छ। यी सबै जात्रा 8 रात 9 दिनसम्म चल्ने विस्का जात्रा हाम्रो आफ्नो मौलिक जात्रा भएको कारणले गर्दा सबै दाजुभाइ दिदीबहिनीहरूलाई हर्षोल्लासका साथ सभ्य तरिकाले हर्ष उमङ्गका साथ मनाउनका निम्ति अनुरोध गर्दछु। र यस सँगसँगै हामीले ध्यान दिनुपर्ने, हाम्रो जात्रा संसारका सबै जनताले उत्तिकै रमाइलोसँग हेर्ने भएको कारणले गर्दा र हाम्रो परिचय संसारभरि पुग्ने भएको कारणले सभ्य अनुशासित रूपमा यो जात्रालाई मनाउँ। यसमा केही विकृति विसङ्गतिहरू छन् भने पनि हटाउँदै हाम्रो आफ्नो जात्राको रूपमा मनाउँ। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु, जात्रा मनाउने क्रममा अत्यधिक जाँड रक्सी अथवा मादक पदार्थको सेवन नगरौँ। लङ्गुर बुर्जा लगायतका कानुनले प्रतिबन्ध लगाएका खेलहरू, जुवाहरू नखेलौँ। हामी ससाना बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म पनि रमाइलो गरी पारिवारिक वातावरणमा, सामाजिक संस्कारमा हामीले जात्रा उल्लासमय ढङ्गले मनाउँ र सँगसँगै जात्राको अवधिमा धेरै जनताहरू एकै ठाउँमा जम्मा हुन्छन्। त्यसको लागि आवश्यक पिउने पानीको बन्दोबस्त, टोयलेटको बन्दोबस्त, लाइटको बन्दोबस्त नगरपालिकाको तर्फबाट हामी बन्दोबस्त गर्छौँ। स्वयंसेवकहरू स्थानीय रूपमै युवाहरू परिचालित हुन्छन् भने अलिअलि फोहोर हुनसक्छ। फोहोर व्यवस्थापनमा पनि नगरपालिकाका कर्मचारीहरू र स्थानीय स्वयंसेवकहरू पनि उत्तिकै सक्रिय भएर लाग्छन्। सफा नगरको रूपमा, सांस्कृतिक नगरको रूपमा हामीले भक्तपुर नगरलाई पहिचान गरौँ दिउँ। हामी सबैको साझा जात्रा, विस्का जात्रा अत्यधिक हर्षोल्लासका साथ मनाउँ। सम्पूर्णमा यही अनुरोध गर्दै पुनः एकचोटि नव वर्ष २०८३ र ऐतिहासिक विस्का जात्राको अवसरमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।